Okay. So हिजो हामीले के गर्यौँ, क्विकली, एकदम क्विकली समराइज गरौँ अनि त्यसपछि हामी अगाडि बढाउँ है। सो ओके, सो हामीले के कुरा गऱ्यौँ भन्दाखेरि क्विकली गर्नु पर्दाखेरि ओके, हिस्ट्री अफ यो एक्सप्लोरेटरी डेटा एनालिसिसको होइन, त्यसमा ओके, सो यो भइहाल्यो। अनि त्यसपछि हामीले स्ट्रक्चर डेटा, अनस्ट्रक्चर डेटा कुरा गऱ्यौँ है। अनि त्यसमा कन्टिन्युस, डिस्क्रिट, ट्याक्सोनोमी है, डेटाको डेटा टाइपको ट्याक्सोनोमी भनौँ होइन। सो हामीले चाहिँ data can be numeric or categorical होइन। अनि न्युमेरिक भनेको basically numbers could be continuous, which are real numbers, could take on any value. Discrete can take on some fixed set of values है। अनि त्यो डिस्क्रिट भन्नाले त्यही के जसमा कि त्यो नम्बर लाइन एउटा त्यो भिजुलाइज गर्दाखेरि नम्बर लाइनमा सबै चाहिँ जहाँ पनि त्यही लिन पाइँदैन है, पर्टिकुलर पोइन्ट्सहरूमा लिन पाइन्छ है। क्याटेगोरिकलमा binary, just two number, two options है। अनि अर्डिनलमा where there is the sense of this hierarchy है। ओके, त्यो हामीले कुरा गऱ्यौँ। अनि त्यसपछि we talked about rectangular data होइन। So rectangular data basically tabular data होइन। त्यसमा चाहिँ data frame, very important concept होइन। Data frame, which is an object है। अब्जेक्ट पाइथनमा पनि त्यही हो, पाइथनको आफ्नै पाइथन प्यान्डाज अब्जेक्ट हुन्छ। अनि यता आरमा चाहिँ आरको अब्जेक्ट हुन्छ है। अनि त्यसमा हामीले के पनि भन्यौँ भन्दाखेरि फिचर यो this technical term है। फिचर भन्नाले हामीले the columns है, columns are the features है। Outcome is what we want to predict है। Records is every row is a record है। ओके, अनि त्यसपछि we talked about data frames है। डेटा फ्रेम्स, ओके, त्यो अब्जेक्ट हो, which is an object है। अनि अल्सो अनि नन रेक्ट्याङ्गुलर जुन we talked about rectangular, which is table, right? अनि त्यस्तै नन रेक्ट्याङ्गुलरमा पनि यस्तै टाइम सिरिज एउटा non rectangular graph data set है, ग्राफ डेटा त्यो चाहिँ पनि नन रेक्ट्याङ्गुलर भयो एन्ड सो अन, स्पेसल जस्तै जिआइएसहरूमा युज हुने है। अनि त्यो कुरा गऱ्यौँ। अनि also we talk about very important concept called the estimate of location है, जसमा कि we talk about mean होइन, weighted mean, median, trim mean पनि कुरा गऱ्यौँ है। And we talk about robustness होइन, रोबस्टनेस त्यो रेजिस्टेन्ट भने के हो, आउटलायर है, we talk about those होइन। अनि अल्सो मिन भेरी सिम्पल है, मिन निकाल्ने तरिका थाहै भयो, थाहा छ हामीलाई। Trimmed, okay, so we clip or throw away some percentage of data from both ends है। अनि त्यसो गर्दाखेरि के हुन्छ त भन्दाखेरि मोस्टली जुन जति आउटलायर्स छ त्यो चाहिँ एटलिस्ट त्यो मिटिगेट हुन्छ त्यसको इफेक्ट है। Most probably, most likely those outliers are thrown away है when we clip the upper and the lower end of the data है। अनि also median is robust है, robust to outliers. We talked about that through examples and visualization, visualize गरेर है। Okay, so अनि हामीले पाइथन कोड पनि हेऱ्यौँ अलिकति है। So those were pretty much what we did last time होइन, yesterday. Okay, so अब हामी अब मुभिङ फर्दर, अब हामीले the next अर्को एउटा भेरी इम्पोर्टेन्ट कन्सेप्ट के हो त भन्दाखेरि भेरिएबिलिटी है। त्यसलाई हामी डिस्पर्सन भनी भन्छौँ। मेन चाहिँ कस्तो हुन्छ भन्दाखेरि कुनै पनि डेटामा first thing is centrality, the concept of centrality होइन, जुन कि हामी हिजो कुरा गऱ्यौँ। The mostly what we talked about yesterday was about centrality है, डेटाको सेन्ट्रालिटी होइन, which represents the whole data means होइन, त्यो भयो। अब भेरिएबिलिटी अथवा अर्को इन अदर वर्ड्स डिस्पर्सन है। डिस्पर्सन भनेको के भन्दाखेरि त्यो डेटा चाहिँ कतिको फैलिएको छ त है, कतिको फैलिएको छ, धेरै फैलिएको छ कि कम फैलिएको छ है। So it gives you that sense कि है, त्यो डिस्पर्सनले है। अब त्यसलाई हामीले mathematically will treat a little bit of होइन, अलिकति म्याथमेटिकली पनि ट्रिट गर्छौँ त्यसलाई र भिजुलाइज जस्तै म म्याथमेटिकल त्यसलाई डिराइभ पनि गरौँ होला है। अब विभिन्न भेरी इजिली डिराइभ गर्न सकिन्छ है, एकदम त्यस्तो एकदम कमन सेन्स म्याथ युज गरेर हामीले इजिली यो सबै यो जुन जस्तै भनौँ न स्ट्यान्डर्ड डेभिएसन, भेरिएन्स है, mean, average, mean, absolute deviation, यो सबै छ नि, त्यो very easily can be derived है। म त्यो देखाउँछु के आज। ओके, सो अब यसमा के छ भन्दाखेरि location is just one dimension summarizing. Location भन्नाले मिन, मिडियन यिनीहरू लोकेसन भयो होइन, एस्टिमेट अफ लोकेसन हो है। Second dimension is variability, is also known as dispersion, which measures whether the data are tightly clustered or spread out. Right? Okay, so अब so key terms हेरौँ। अब एउटा मेन टर्म भनेको डिभिएसन है। Deviation, how deviated, deviation भनेको चाहिँ त्यो त्यहाँबाट कति टाढा छ भनौँ न एक किसिमले है। The difference between the observed value and the estimate location है। जुन हाम्रो भ्याल्युजहरू छ, there are lots of values है। जस्तै let's say as होइन, त्यो एज चाहिँ, okay, so it could range from anywhere from, let's say, from होइन 10 years to say 60 years, whatever है। अब त्यो छ भने होइन, त्यो हरेक डेटा पोइन्ट है, एभ्री डेटा पोइन्ट होइन, त्यो estimate of location, which means it's a central value, for example mean or median होइन, त्योभन्दा है त्यसको जुन डिफ्रेन्स छ नि, इन्डिभिजुअल डिफ्रेन्स है, त्यसलाई हामी डिभिएसन भन्छौँ कि है। सो त्यसलाई म एकचोटि म ड्र गरेर देखाउँछु ताकि त्यो हाम्रो भिजुअलाइज पछि त्यसैमा हामी त्यही युज गरेर हामीले चाहिँ well derive the variance है, भेरिएन्स र स्ट्यान्डर्ड डेभिएसन। ओके, सो अहिले त्यसको कन्सेप्ट चाहिँ को लागि यो यसबाट स्टार्ट गरौँ। सो फर इक्जाम्पल हिजो जस्तै let's draw this number line है। जस्तै let's चाहिँ एज नै छ, फर इक्जाम्पल यो एज छ है, एज छ। अब यसमा let's say okay, म नम्बर नआए पनि जस्तै यता मैले यो मार्किङहरू गर्छु है त। So let's say age in numbers है, एज इन नम्बर्स छ है। ल let's say this is 0, 1, 2, 3, 4, 5, 6, 7 and 8 है। ओके, सो यो छ भने ओके, अब चाहिँ let's say हाम्रो डेटा चाहिँ है, let's put some data points there है। सो हाम्रो डेटा चाहिँ let's say एकजना चाहिँ 1 वर्षको छ, एकजना 4 वर्षको छ है, एकजना let's say ल let's say यस्तो खालको छ है। ओके, सो फर इक्जाम्पल अब यस्तो खालको डेटा छ भने let's say we have the central value है, एउटा सेन्ट्रल भ्याल्यु पिक गरौँ। Through calculation, say we get the mean होइन, mean somewhere, let's say somewhere around, ल यहाँनिर राखिदिउँ न है, अहिले जस्ट फर इलस्ट्रेटिभ पर्पसेस है। यो चाहिँ let's say एजलाई ल यसलाई चाहिँ एक्स भनौँ न है, यो भेरिएबल एक्स हो अनि यसलाई चाहिँ हामी एक्स बार भनौँ है, the mean is the x bar है, and which is the central value है, यो चाहिँ सेन्ट्रल भ्याल्यु हो है। अब डिभिएसन भनेको के हो त भन्दाखेरि now deviation भनेको now this is the central value, right. Deviation भनेको के हो त भन्दाखेरि now this is यो जुन x one, let's call it x one है त, यो एक्स वान के छ भन्दाखेरि त्यो त्यसबाट कति टाढा छ त है, त्यो चाहिँ डिभिएसन हो कि है। जस्तै यो जुन मैले यो डबल साइडेड युज गरेँ नि, त्यो चाहिँ के हो त डिभिएसन हो। त्यस्तै गरी अर्को अब एक्स टूको है, एक्स टूको डिभिएसन कति छ त, x two means this one होइन, यसको डिभिएसन कहाँ छ त यो चाहिँ है। एक्स थ्रीको डिभिएसन यो चाहिँ के भयो, एक्स थ्रीको डिभिएसन भयो। लाइकवाइज यो चाहिँ एक्स फोर भयो होइन, सो एक्स फोरको डिभिएसन के भयो त, this is x फोरको डिभिएसन है। Okay, so that is what deviation is है। ओके, अनि त्यसैबाट will derive होइन भेरिएन्स भन्ने अथवा जुन स्ट्यान्डर्ड डिभिएसन त of course it's very common है, and we gonna derive that है युजिङ this concept है। एकछिनमा है म चाहिँ डिराइभ गरेर देखाउँछु है त। ओके, सो अब यसलाई हामीले we also call them errors or residuals है। त्यो एरर मिन्स अब if this was the the representative value छ भने होइन, यो चाहिँ यो जुन डिफरेन्स छ त्यो चाहिँ it can be it's taken as an error है, एरर अर रेसिडुअल है। यो चाहिँ जब हामीले पछि रिग्रेसनहरू गर्छौँ नि, अनि त्यति बेला यो कन्सेप्ट काम आउँछ कि है, रिग्रेसन गर्दाखेरि है। त्यति बेला रिग्रेसनमा हामी रेसिडुअल नै भन्छौँ यसलाई है, एरर रेसिडुअल नै भन्छौँ है। ओके, सो अब यो डिभिएसन कन्सेप्ट आयो हामीलाई होइन। Okay, so let me erase this. Okay, अब चाहिँ अब त्यही कन्सेप्ट, यो डिभिएसन कन्सेप्टबाट के आउँछ त, अब भेरिएन्स आउँछ है। सो भेरिएन्स भनेको के हो त भन्दाखेरि अब यो डिभिएसनको एउटा प्रब्लम के भयो, म अलिकति let me see if I can get that off है। अब यहाँनिर डिभिएसनको एउटा प्रब्लम के, हामीले डिभिएसन मात्रै लिँदाखेरि एउटा प्रब्लम आउँछ कि है। त्यो प्रब्लम के छ भन्दाखेरि the deviation can be negative के होइन। जस्तै भन्नु न, जस्तै let's say हाम्रो let's say यहाँ 3.5 छ है, हाम्रो मिन चाहिँ फर इक्जाम्पल 3.5 छ भने होइन, 1 माइनस 3.5 त के भयो, हाम्रो डिभिएसन त -2.5 भयो नि त यहाँ। फर्स्ट एक्स वानको डिभिएसन होइन -2.5, किनभने so if you take in for example हामीले if you जस्तै हामीले डिभिएसनलाई यसरी डिफाइन गरौँ न, हामीले डिभिएसन है, deviation is equal to होइन, हामीले जेनरल फर्ममा xi minus x bar होइन, यसरी डिफाइन गरौँ न होइन, डिभिएसन अफ I भनौँ न, ith data point है, deviation of ith data point is equal to xi minus x bar गऱ्यो भने होइन, भनेपछि हाम्रो x1 minus x bar हुने भयो नि त होइन। फर्स्टको गर्दाखेरि हाम्रो के हुने भयो त भन्दाखेरि x1 minus x bar होइन। अब एक्स वानको भ्यालु कति छ त, 1 छ, -3.5 छ एक्स बार होइन। गर्दाखेरि आन्सर के आयो, -2.5 आयो कि है। भनेपछि डिभिएसन नेगेटिभ आइदियो कि होइन। अनि त्यसले गर्दा त्यसले चाहिँ प्रब्लम, हामीले चाहिँ जब ओभरअल डिभिएसन लिनुपर्ने हुन्छ नि, हामीले एउटा मात्रैको डिभिएसन लिँदा ठिक छ, that's not a problem होइन। एक्स वानको डिभिएसन कति छ, एक्स टूको डिभिएसन कति, इन्डिभिजुअल लिँदाखेरि माइनस आए पनि केही फरक परेन, माइनसले चाहिँ जस्ट यो चाहिँ अर्को साइड होइन। जस्तै अब एक्स टूको निकाल्यो भने पोजिटिभ आउँछ, किनभने 3.5 माइनस 4 हुन्छ, 0.5 भयो, पोजिटिभ छ होइन। भनेपछि यो साइन is informative छ कि यहाँ, because it tells you which side of the mean होइन that data is होइन, साइनले बताइरहेको छ होइन। तर जब हामीले ओभरअल डिभिएसन लिनुपर्ने हुन्छ, त्यसले के इस्यु दिन्छ भन्दाखेरि अब यो सबैले जोड्नुपर्ने हुन्छ, हामीले डिभिएसनलाई जोड्नुपर्ने हुन्छ कि होइन। सो जब डिभिएसनलाई जोडिन्छ के हुन्छ त, प्लस र माइनस के हुन्छ, एकअर्काले नलिफाई गर्छ कि होइन, नलिफाई गर्छ र कति केसेसहरूमा हाम्रो डिभिएसन जिरो आइदिन्छ है। ओके, किनभने there some are pluses some are minuses, एकअर्कालाई के गर्छ त, नलिफाई गरिदिन्छ होइन। सो धेरै पछि हाम्रो त्यसबाट केही इन्फर्मेसन आएन नि त होइन, सबै त्यो त त्यो हाम्रो त्यो लुज भयो नि त, त्यो होइन इन्फर्मेसन लुज भयो कि। त्यसले गर्दाखेरि हामीले के गर्छौँ भन्दाखेरि अब यसको उपाय के त भन्दाखेरि, उपाय के छ भन्दाखेरि how can we make this all of this individual deviations positive होइन। त्यो सबैलाई पोजिटिभ गऱ्यो भने हामीले अल्टिमेटली जोड्नुपर्ने हुन्छ, किनभने हामीले एभरेज निकाल्नु छ नि त। हामीले एभरेज डिभिएसन निकाल्नु छ भने हरेक डिभिएसनलाई जोडेर होइन, deviation 1, deviation 2, deviation 3, deviation 4 सबैलाई जोडेर डिभाइडेड बाई 4 गर्नु पऱ्यो, चारवटा डेटा पोइन्ट्स छ नि त होइन। एभरेज, त्यसरी एभरेज डिभिएसन निस्किन्छ। तर हामीले यत्तिकै यही र फर्ममा यसरी राख्यो भने के हुन्छ त, त्यो डिभिएसन चाहिँ जिरो आउन सक्छ है। त्यो जुन त्यो एभरेज डिभिएसन भनौँ न, जिरो आउँछ है, अघि मैले अघि भने जस्तो। तर यसको अब यसको दुईवटा उपाय छ यसको योलाई एड्रेस गर्ने। There are two ways होइन। अब त्यसमा एउटा उपाय के छ भन्दाखेरि हरेक डिभिएसनलाई पोजिटिभ बनाइदिने, no matter what sign, त्यसलाई हामीले एब्सोल्युट भ्याल्यु भन्छौँ नि है, एब्सोल्युट भ्याल्यु है, हरेकलाई एब्सोल्युट गरिदिने होइन। भनेपछि हामीले के गर्ने भन्दाखेरि अब हामीले हरेकलाई अब डिभिएसन लिँदाखेरि हरेकलाई हामीले एब्सोल्युट गरिदिने होइन, एब्सोल्युट है, एब्सोल्युट भ्याल्युको त्यो कन्सेप्ट थाहा छ नि होइन? थाहा छ है। एब्सोल्युट भ्याल्यु भनेपछि त्यसको खालि त्यसको हामीले खालि त्यसको म्याग्निच्युड कति छ त्यो मात्रै हेर्ने हो है। मतलब यहाँ नो म्याटर नेगेटिभ पोजिटिभ जे भयो भने त्यो त्यसको एब्सोल्युट भ्यालु पोजिटिभ हुन्छ।
पोजिटिभ हुन्छ, हजुर।
ओके, भनेपछि अब यसबाट अब यसमा यो कन्सेप्टबाट अब दुईवटा कुरा आउँछ कि अब हामीले जब एभरेज डिभिएसन निकाल्नुपर्ने हुन्छ नि होइन, त्यति बेला हामीले हरेक डिभिएसनलाई आइदर we can make होइन, we can take the absolute value, एउटा वान वे यो भयो होइन। अर्को तरिका के छ भन्दाखेरि हरेक डिभिएसनलाई हामीले स्क्वायर गरिदिउँ न। होइन, बुझ्नुभयो नि होइन। सो भनेपछि एउटा त्यो चाहिँ यो चाहिँ उपाय, यो फर्स्ट एउटा अप्सन यो भयो होइन, अप्सन वान भनौँ है। अर्को अप्सन के छ भन्दाखेरि अर्को अल्टरनेटिभ अप्सन भनौँ न, हरेक डिभिएसन छ नि है, डिभिएसन यो चाहिँ अप्सन नम्बर 2 भनौँ न, यहाँ 2 लेखौँ है त। अब यसलाई के गर्ने, हरेक डिभिएसनलाई के गर्ने भन्दाखेरि एक्सआई माइनस एक्स बार छ नि, त्यसलाई स्क्वायर गरिदिउँ न। स्क्वायर गऱ्यो भने त पोजिटिभ हुने नै भयो होइन। भनेपछि अब यसमा जोड्दाखेरि चाहिँ त्यो फेरि नलिफाई गर्ने चान्सेस हुँदैन, एक्युमुलेट हुँदै जान्छ, बढ्दै बढ्दै जान्छ होइन। सो भनेपछि यहाँ दुईवटा अप्सन भयो, एउटा चाहिँ एब्सोल्युट भ्यालु लिने, एउटा चाहिँ स्क्वायर लिने होइन। ओके, अब यसमा त्यही भएर यसमा अब यहाँ दुईवटा टर्म्सहरू आउँछ है। एउटा टर्म चाहिँ भेरिएन्स भन्ने छ। भेरिएन्स भन्ने अफकोर्स यो सुन्नुभएको छ है। भेरिएन्स, अब यो भेरिएन्स भनेको के हो त भन्दाखेरि अब यही कन्सेप्ट, अब भेरिएन्स मजाले निस्किन्छ कि। भेरिएन्स के हो भन्दाखेरि एभरेज अफ the यो स्क्वायर डिभिएसनको एभरेज हो कि है। हरेक डेटा पोइन्टको एभरेज डिभिएसनलाई स्क्वायर गर्यो होइन, अनि त्यसको एभरेज दियो, त्यसैलाई हामी के भन्छौँ, भेरिएन्स भन्छौँ है। भेरी सिम्पल है। ओके, त्यो भनेको मतलब चाहिँ के भयो भन्दाखेरि एकछिन है त, यो पछाडिको यसलाई हटाइदिउँ। एकछिन है त, यसको पछाडि यो उसले टेक्स्टले अलिकति गडबड के अरे त्यो गरेँ कि सेतो ब्याकग्राउन्ड निकाल्छु भनेर। एकछिन, let's try this है, स्निप टुल युज गरेर let's see if I can do that. Okay, I hope यसले, okay, let's see. Okay, अब चाहिँ अब यो भएन, यो फलो गर्न गाह्रो त भएको छैन नि?
छैन छैन सर, सजिलो छ।
ओके है, ल अब हामी के गरौँ भन्दा भेरिएन्स डिराइभ गरौँ है। अब कसरी, अब यसैबाट भेरिएन्स कहाँबाट है, भेरिएन्सलाई let's try to derive the variance है। अब भेरिएन्स भनेको सिम्पली के भयो भन्दाखेरि जस्तै अब यहीँ के छ भनौँ न होइन, अब हाम्रो है यहीँ केसमा okay, let's use another color है, कलर चेन्ज गरौँ यहाँनिर एकछिन है त। Okay, color, okay, let's use ल यो ब्लू युज गरौँ। ओके, सो भनेपछि के भयो भन्दाखेरि जस्तै अब x1 को स्क्वायर भेरिएन्स कति भयो है, ल x1 को स्क्वायर भेरिएन्स के भयो त भन्दाखेरि x1 minus x बारको
स्क्वायर
स्क्वायर भयो। x2 को त्यस्तै गरी के भयो भन्दाखेरि x2 minus x बारको स्क्वायर भयो होइन। त्यस्तै गरी सो अन है। अब x4 को गरौँ, x4 को of course that will be x4 minus x बारको square भयो। अब हामी यस सबैको एभरेज निकाल्नु छ नि त, मिन निकाल्नु छ है। अब यसको मिन निकाल्नु छ भने अब के गर्ने भन्दाखेरि हामीले यो x1 यसो गरौँ न, स्क्वायर डिभिएसन है, डिभिएसन अफ एक्स, डिभिएसन यो भएन, यिनीहरू सबैलाई जोडिदिउँ न। भनेपछि यो टर्म, यो टर्म र अल the terms जोडेर डिभाइड बाई the count गऱ्यो भने त अब के आयो भन्दाखेरि यो समग्रमा यो सबैलाई के गर्ने, प्लस गरिदिउँ न है। भनेपछि this plus होइन, this plus this and all of this सबैलाई जोडिदियो गर्दाखेरि अनि के हुन्छ भन्दाखेरि अब त्यसको हामीले कम्प्याक्ट नोटेसनमा ल्यायौँ कि है। कम्प्याक्ट नोटेसनमा के हुन्छ त यो समेसन है, समेसन यस है। अनि यसलाई जेनरल टर्ममा लेख्दाखेरि के भयो, एक्सआई माइनस एक्स बारको स्क्वायर्ड भयो होइन। समेसन, यो सबैको समेसन भनेको त कम्प्याक्ट फर्ममा त यही नै हो होइन होइन।
अनि यसलाई के गर्ने भन्दाखेरि we divide by
N minus 1.
N हुन्छ।
A N.
एन माइनस वान चाहिँ अब स्याम्पल डिभिएसन, एन भनेको पपुलेसन है।
Population.
त्यो चाहिँ बायस, यो डिग्री अफ फ्रिडमको लागि एन भन्यो भने भयो, एन माइनस वान भन्यो भने भयो है। ओके, ल, ओके, सो अब यसले चाहिँ गर्यो भने अब योले डिभाइड गर्ने बित्तिकै अब हाम्रो के निस्क्यो त भन्दाखेरि एभरेज निस्क्यो नि त। होइन, एभरेज अथवा मिन निस्क्यो होइन। ओके, अब यसैलाई हामी के भन्छौँ त? This is the variance है। भेरिएन्स भनेकै यो भेरी सिम्पल छ है, and that is the variance के कन्सेप्चुअली होइन। Now I think you can होइन, यो ग्रास्प that now है। के मतलब
Yes, sir. Just for the refresh, n minus 1 चाहिँ किन गरेको सर हामीले?
ओके, त्यो कुराहरू आउँछ अहिले। यो अब यो किन गरेको भन्दाखेरि जस्तै हामीले यो चाहिँ पपुलेसन र स्याम्पल है। अब यदि if you're taking this population है, पपुलेसन डेटा होइन, भनेपछि जस्तै 1 लाख भोटर्स छन् फर इक्जाम्पल है, उनीहरूलाई पोलिङ गरिरहेको छौँ। 1 लाखजनाकै ओपिनियन लियो भने एन इक्वल टु 1 लाख भयो होइन। तर हामीले त 1 लाखजनाको हामी पोलिङ त गर्दैनौँ।
गर्दैनौँ।
होइन, हार्डली मेबी 100जना गरियो। होइन?
हजुर।
त्यति बेला के हुन्छ भन्दाखेरि त्यो अब के हुन्छ भन्दाखेरि अब हामीले जुन पपुलेसन छ, this is the population होइन, 1 लाखजना भोटरहरू छ, यो पपुलेसन छ। अब हामीले के गर्छौँ भन्दाखेरि त्यसको ऱ्यान्डम स्याम्पलिङ गरेर होइन, यसको सानो स्याम्पल होइन, यसको सानो स्याम्पल लिने हो जुन कि होइन, which represents all the demographic ग्रुप्सहरूदेखि लिएर उनको होइन, डिफ्रेन्ट इन्कम, एज ग्रुप सबैलाई होइन। भन्नाले हामीले स्याम्पलिङ गर्दा यति मात्रै त लिँदा यसरी लिँदैन नि त होइन। स्याम्पलिङ गर्दाखेरि होइन, सबैलाई होइन, सबैको रिप्रेजेन्टेटिभ हुने गरी हामीले स्याम्पल लिया हुन्छ। एन्ड यो चाहिँ much smaller in number, much smaller हुन्छ होइन। सो त्यसले गर्दाखेरि अब के हुन्छ भन्दाखेरि हामीले जति पनि जस्तै मिन अथवा भेरिएन्स अथवा कुनै पनि मेट्रिक हामी निकाल्दाखेरि हामीले होल थिङको त कहिले निकाल्दैनौँ नि मोस्टली। हामीले के को निकाल्छौँ? स्याम्पलको निकाल्छौँ। यसलाई स्याम्पल भनौँ, यसलाई पपुलेसन होइन। अब स्याम्पल, सो हामीले गर्न खोजेको के भन्दाखेरि we are trying to होइन एस्टिमेट होइन, अथवा estimate the population metric from the sample। भन्दा चाहिँ हामीले सानो डेटा सेट लिएको छौँ, तर हामीले जुन आन्सर निकाल्छौँ होइन, यदि हामीले यो होल पपुलेसनको लिँदाखेरि जति आउँथ्यो त्यसको करिब करिब नजिक पुग्नु पऱ्यो कि।
ए, ओके।
होइन, you see the point होइन है? So that is the idea कि होइन। भनेपछि होइन, भनेपछि स्याम्पलले
हजुर हजुर
होइन, जुन पपुलेसनलाई चाहिँ एकदमै होइन, पपुलेसन को
Represent.
Estimate है, एकदम क्लोज एस्टिमेट निकाल्नु पऱ्यो कि। जति क्लोज भयो त्यति राम्रो हो नि त।
हजुर हजुर
त्यसले गर्दाखेरि यो एन माइनस वानले त्यहाँनिर होइन, एन माइनस वान किन भन्दाखेरि अब एउटा स्ट्याटिस्टिकली हामीले हेर्दाखेरि यो डिग्री अफ फ्रिडम हुन्छ होइन। अब यो गर्दाखेरि अब एउटा अब हेर्नु त धेरै डेटा सेट हुँदाखेरि यसले माइनस वानले त फरक पार्ने होइन।
होइन।
होइन, तर एउटा ट्रेडिसनल्ली अब के गर्ने, पहिला पहिला डेटा धेरै ठुलो हुँदैन थियो नि त।
ओके हो।
त्यसले गर्दा यो माइनस वान गर्दाखेरि यसले चाहिँ बायसलाई अलिकति हटाउने काम गर्छ, किनभने यहाँ बायस हुन्छ नि, स्याम्पल त बायस हुन्छ नि त। किन भन्दाखेरि स्याम्पल लिँदाखेरि पपुलेसनको जुन ट्रु एस्टिमेट छ नि, स्याम्पलमा त आउन सक्दैन।
आउँछ।
होइन, किनभने हामीले त त्यसको एउटा थोरै पार्ट मात्रै लिएर स्टडी गरिरहेछौँ, एनालाइज गरिरहेछौँ। होइन, गर्दाखेरि अब यो माइनस वानले के गर्छ भन्दाखेरि it takes you a bit closer to the population estimate के। बुझ्नुभयो नि? पपुलेसनको नजिक नजिक पुऱ्याउँछ कि। त्यसले गर्दा त्यो बायसलाई घटाउनु लागि हो। त्यो जुन स्याम्पल गर्दाखेरि जुन बायस हुन्छ नि, किनभने we lose a lot of information होइन। अनि त्यो एन माइनस वान गर्दाखेरि अब ट्रेडिसनली के छ भन्दाखेरि त्यो it takes यो अथवा त्यो जुन बायसलाई, स्याम्पलमा जुन बायस हुन्छ होइन, त्यसलाई चाहिँ घटाउने काम गर्छ कि एन माइनस वानले। तर आजकल चाहिँ it doesn't really matter, किनभने हाम्रो डेटा सेट नै यति ठुलो हुन्छ कि त्यो माइनस वान डजन्ट होइन। पहिला पहिला अब पहिलाको डेटा त्यति धेरै हुँदैन थियो नि, हन्ड्रेड्समा हुन्थ्यो अथवा टेन्समा हुन्थ्यो होइन, धेरै कम हुन्थ्यो नि त्यो डेटा। त्यति बेला माइनस वानले अलिक फरक पार्थ्यो, तर अहिले चाहिँ खासै फरक पार्दैन है, किनभने हाम्रो अहिले डेटा ठुलो छ, धेरै हुन्छ होइन। ओके, होइन, सो ओके, अब हामीले के गर्यौँ भन्दाखेरि now it's derive the variance होइन, हामीले भेरिएन्स अब यो चाहिँ स्याम्पल भेरिएन्स भयो। एन माइनस वान गर्दा स्याम्पल भेरिएन्स हुन्छ, एन मात्रै गर्दाखेरि पपुलेसन भेरिएन्स हुन्छ, होइन? ओके, अब यो कुरा क्लियर भयो त? Are you clear?
Yes.
यसमा केही क्वेसन्सहरू छ त? यो जुन म्याथमेटिकल जुन डेरिभेसन गऱ्यौँ हामीले है, त्यसमा प्रब्लम छैन नि, होइन? भनेपछि ल, ओके, सो अब ल, अब हामीले variance, now we know variance, होइन? यसलाई क्लियर नै गरौँ है। ल, अब भेरिएन्सलाई फेरि एकचोटि यहाँ लेखौँ है त। सो भनेपछि अब भेरिएन्स अफ एक्स के हुने रहेछ, होइन? भेरिएन्स भ्यार भनौँ है। Variance of x is equal to के हुने रहेछ भन्दाखेरि वान ओभर एन अथवा एन माइनस वान स्याम्पल भेरिएन्सको लियो भने है, समेसन I goes from वानदेखि एनसम्म जान्छु है। ओके, एन्ड एक्सआई माइनस, होइन, एक्स बारको स्क्वायर।
स्क्वायर।
यति हो। कति सिम्पल रहेछ नि त, होइन? भेरिएन्स कन्सेप्ट आइहाल्यो। होइन? भनेपछि अब यसले के दियो भन्दाखेरि अब कुनै दुईवटा, हामीसँग दुईवटा डेटा सेट छ भने, होइन, जस्तै दुईवटा क्लासको डेटा छ, दुईजना दुईवटा क्लासरुमको भनौँ न, हामीले डेटा सेट लिएको छौँ भने, होइन, अब त्यो अब जस्तै ल क्लास 9 र क्लास 10 भनौँ न है। ओके, अब उनीहरूको हाइटको हामीले डेटा सेट लिएको छौँ भने है, अब त्यो डेटाहरूको अब मिन हाइट कति छ त्यो त निस्किहाल्छ, होइन? अनि अब त्यसले के दिन्छ भन्दाखेरि जस्तै फर इक्जाम्पल अब यो भेरिएन्स भन्ने एउटा नम्बर आउँछ, त्यो नम्बरले के दिन्छ भन्दाखेरि जस्तै नम्बर क्लास 9मा यस्तो खालको डेटा होला है, क्लास 10मा चाहिँ
यस्तो
होइन, यस्तो खालको डेटा होला, होइन? भनेपछि जब हामीले भेरिएन्स निकाल्छौँ त्यसले के रिफ्लेक्ट गर्छ भन्दाखेरि which one is more spread out, होइन? यस, यो स्क्वायरमा छ है, किनभने तर अब भेरिएन्स, यस भेरिएन्सले त यो एटलिस्ट कम्पेरिटिभ आइडिया त दियो, होइन? दुईवटा डेटा सेट बिचमा which one is more spread out, होइन भनेर त्यसले कम्पेरिटिभ आइडिया चाहिँ दियो, होइन? तर के भयो भन्दाखेरि यसको जुन स्केल छ, यो स्केल त स्क्वायरमा छ।
हजुर हजुर
होइन? गर्दाखेरि त्यो त्यति भएन नि त, हामीलाई त हाम्रै डेटाको स्केलमा चाहियो नि त। होइन? सो त्यसैको लागि हामीले के गर्छौँ भन्दाखेरि यो भेरिएन्सलाई हामीले स्क्वायर रुट गर्छौँ है, किनभने स्क्वायरलाई हटाउनलाई, होइन? त्यस्तै त्यो के हो त, भेरिएन्सको स्क्वायर रुट के हुन्छ त भन्दाखेरि स्ट्यान्डर्ड डिभिएसन हुन्छ है, स्ट्यान्डर्ड डिभिएसन है। यो त अफकोर्स है, यो सुन्नुभएकै छ नि, होइन? स्ट्यान्डर्ड डिभिएसन, होइन? सो भनेपछि अब स्ट्यान्डर्ड डिभिएसन भनेको खासमा भेरिएन्सबाट आएको है।
Okay.
Okay, so first we calculate the variance है, जुन कि माथि फर्मुला छ, होइन? त्यही कुरालाई हामी स्क्वायर रुट गरिदियो भने के भयो त? Standard deviation. Square root किन गरियो भन्दाखेरि अब यो चाहिँ भेरिएन्स चाहिँ स्क्वायर्ड स्केलमा छ, त्यसले गर्दाखेरि अब यहाँनिर म्यापिङ गर्न गाह्रो हुन्छ कि हाम्रो स्केलमा है। यो चाहिँ हाम्रो जुन रेगुलर स्केल छ यो चाहिँ स्क्वायर्डमा छ भेरिएन्स भनेपछि त्यसैको स्क्वायर रुट लिइदियो भने त के भयो त, फेरि हाम्रो ब्याक टु हाम्रै डेटाको स्केलमा आयो नि त, होइन? हाम्रै डेटाको स्केलमा आयो है। यो स्ट्यान्डर्ड डिभिएसन कन्सेप्ट पनि बुझ्नुभयो त? है, बुझ्यो है। भनेपछि भेरिएन्सको खालि त्यो स्क्वायरलाई हटाउनलाई स्क्वायर रुट लिइदियो, होइन? अनि स्क्वायर रुट लिएपछि त्यसैलाई हामी के भन्छौँ त? स्ट्यान्डर्ड डिभिएसन भन्छौँ है। ओके, भनेपछि अब हामीले यो पनि क्लियर भयो कि अब त्यो स्ट्यान्डर्ड डिभिएसन भने के रहेछ, होइन? भेरिएन्स भने के रहेछ, यसले के मेजर दिन्छ, होइन? यो कुरा थाहा भयो नि त, होइन? भनेपछि एभरेजमा यो पोइन्ट्सहरू, होइन, कति मिनबाट कति एभरेजमा कति टाढा छ नि त, त्यसको सेन्स दियो नि त अब, होइन? अब स्क्वायर फर्ममा हुँदाखेरि त्यो सेन्स दिँदैन थियो, किनभने त्यो चाहिँ अब त्यो जुन डिभिएसन आफैमा स्क्वायर भएको छ, होइन? त्यसले गर्दाखेरि यो रेन्जभन्दा बाहिर बाहिर जान्छ कि त्यो नम्बर आफैमा बिग नम्बर हुन जान्छ नि त, होइन? भनेपछि अब यसले के दियो भन्दाखेरि एभरेजमा हरेक पोइन्ट एभरेजमा अन एभरेज, होइन, हरेक पोइन्ट चाहिँ है कति डिभिएटेड छ त है। यो जस्तै यो मिन हो भने मिनबाट एभरेजमा कति डिभिएट भएको छ त है, यसको त्यो सेन्स चाहिँ स्ट्यान्डर्ड डिभिएसनले दिने भयो है। ओके, ल ओके, सो अब यो अब दुईवटा कन्सेप्ट नयाँ भन्नाले now I hope you understood है। ओके, ल, ओके, यसलाई क्लियर गरौँ है त। ल, अब त्यस्तै गरी we'll talk about more of this है। अब एउटा स्ट्यान्डर्ड डिभिएसन एउटा भयो एन्ड there are others है। यस्तै अरू मेजर्सहरू पनि छन् कि त्यो भेरिएबल जुन भेरिएबिलिटी भन्छौँ है। अनि यो एकदम इम्पोर्टेन्ट कन्सेप्ट हो बाई the way स्ट्याटिस्टिक्समा भेरिएबिलिटीको है। ओके, अब त्यसमा स्ट्यान्डर्ड डिभिएसन मात्रै एउटा मात्रै मेजर होइन है, there are others है। अब variance, now we understood variance, right? अब भेरिएन्स के हो त? The sum of square deviations from the mean divided by n minus 1. Isn't that होइन? हामीले त्यही नै गऱ्यौँ नि, sum of square deviations गऱ्यौँ अनि we divided by n minus 1 होइन? ओके, सो now है, यसलाई मिन स्क्वायर एरर पनि भन्न सकिन्छ, किनभने स्क्वायर एररहरूको मिन निकालेको छौँ हामीले है। एरर भनेको डिभिएसन हो होइन? हरेक डिभिएसन अथवा एररलाई हामी स्क्वायर गऱ्यौँ अनि त्यसको मिन निकाल्यौँ है। ओके, त्यहाँबाट मिन स्क्वायर एरर आयो है। ओके, ल, ओके, सो अब
एउटा क्वेसन।
हजुर हजुर हजुर।
If I'm jumping very fast है, तर हजुरलाई एउटा क्वेसन। हामीले हिजो भनेको थियौँ सर, मिन डेफिनेटली आउटलायरबाट एफेक्टेड पर्छ त्यो इभन सो स्ट्यान्डर्ड भेरिएन्स पनि एफेक्ट पर्छ होइन मिन, किनभने त्यो फर्मुलामा मिन छ योसँग।
ओके, यस, भन्नाले तपाईँको क्वेसन चाहिँ आउटलायरले स्ट्यान्डर्ड डिभिएसनलाई फरक पार्छ कि पर्दैन? यस, पार्छ, अफकोर्स पार्छ त्यसले है। सो आउटलायरले त अब यो स्ट्यान्डर्ड डिभिएसन पनि बिगारिदिन्छ नि त, किनभने हाम्रो त्यो हामीले डिभिएसन क्यालकुलेट गर्दाखेरि त त्यो आउटलायर पनि गर्दाखेरि त त्यो पनि स्क्वायर भएर जोडिने हो नि त यता।
डेफिनेटली सर, त्यही
होइन, त्यो भयो। अनि अघि तपाईँले भन्नुभयो जस्तो मिन पनि त्यहाँ सिफ्ट भइसकेको हुन्छ होइन? ओके, मतलब त्यो एउटा रिजनेबल मिनदेखि त सिफ्ट भएको हुन्छ होइन? ओके, सो यस, अफकोर्स त्यसले चाहिँ असर पार्छ अफकोर्स है। अब त्यस्तै गरी अब हामीले यो पनि कुरा गरिसकियो होइन, स्ट्यान्डर्ड डिभिएसन के हो त? Square root of the variance, very simple. त्यसलाई हामीले L2 नर्म अथवा युक्लिडियन नर्म पनि भनिन्छ है। यो म्याथमेटिकल कन्सेप्ट हो, यसमा अलिकति वरि गर्नु परेन है। यो पछि पछि हामीले अलिकति एडभान्स रूपमा गयो भने we'll talk about L2, L1, L2 होइन, युक्लिडियन, यिनीहरू सबै हामीले we can deal with that है त। अहिलेलाई don't worry, त्यो चाहिँ वरि गर्नु परेन है। अब अर्को मेजर मैले अघि नै भनेको थिएँ, दुईवटा तरिका हुन्छ, एउटा चाहिँ स्क्वायर गर्ने, एउटा चाहिँ एब्सोल्युट भ्याल्यु निकाल्ने है। अब सिमिलरली है, हामीले अर्को तरिका के हुन्छ भन्दाखेरि हामीले चाहिँ मिन एब्सोल्युट डिभिएसन निकाल्न सकिन्छ कि। हामीले भेरिएन्समा हामी स्क्वायर गरियो हरेक डिभिएसनलाई होइन भने अब मिन एब्सोल्युट डिभिएसनमा के गरिन्छ भन्दाखेरि हामीले चाहिँ हरेक डिभिएसनको स्ट्यान्डर्ड के अरे सरी एब्सोल्युट भ्याल्यु है, एब्सोल्युट भ्याल्यु निकालेर त्यसको मिन निकाल्ने कि, that's it, त्यति मात्रै फरक है। ओके, सो भनेपछि ल म एकचोटि let's try that है। ओके, अब यसको मतलब हामीले I think we can write the formula directly है। डिरेक्टली हामीले फर्मुला हेर्न सकिन्छ, लेख्न सकिन्छ। जस्तै ल मिन एब्सोल्युट डिभिएसन म्याड भनौँ है। Mean absolute deviation is equal to of some variable x, right, is equal to के हुन्छ त भन्दाखेरि अब अगेन मिन भनेको 1 over n minus 1 गरे भयो होइन। अनि के हो त भन्दाखेरि सम अफ होइन I goes from 1 to n है, एनवटा पोइन्ट्सहरू छ है। ओके, अनि त्यसपछि के भन्दाखेरि absolute value of xi individual data point x1 x2 x3 x4 होइन माइनस एक्स बारको है, that's it, यति हो
हजुर सर।
होइन। भनेपछि अब हेर्नु है, यो भेरी सिम्पल छ कि यो होइन, यसमा कुनै याद गर्नुपर्ने, म कहिले यादै गर्नु पर्दैन, म त केही पनि याद गर्दैन है। त्यो कन्सेप्ट थाहा छ भने तुरन्तै हामी डिराइभ गर्न सक्छौँ कि। जस्तै राइट now होइन, I'm deriving off of the my head के, मतलब I don't remember anything because I know the concept होइन, तर त्यो कन्सेप्टलाई मजाले म्याथमेटिकली हामी डिराइभ गर्न सक्छौँ। भनेपछि अब यो के हो त भन्दाखेरि यो चाहिँ के हो त ल हेर्नु है, यो चाहिँ सम भयो होइन, sum of the absolute deviations होइन, sum of the absolute deviation, त्यसलाई यो गर्ने बित्तिकै अब मिन आइदियो होइन, यसले डिभाइड गरेपछि मिन आयो। भनेपछि के रहेछ, mean of absolute value of the deviations from the mean है, फ्रम the mean है, डिभिएसन फ्रम the mean होइन। Okay, so does it make sense? Make sense गर्छ नि होइन। अब यो आफै तपाईँले आफैले पनि now you can just you know होइन, now that you know the concept होइन, you can derive it easily के होइन।
सो यो आफैले एक होइन मजाले गर्न सकिन्छ है। It's not a big deal है। ओके, सो यो के, अब यो यसमा के गरियो त? Instead of taking the square, हामीले अघिको केसमा हामीले स्क्वायर ल्याएको थियौँ नि यहाँनिर। स्क्वायर किन लियौँ? Just to make it positive, होइन? अब त्यसको सट्टा हामीले के गर्यौँ त? अब अर्को तरिका के त? एब्सोल्युट भ्याल्यु है, जुन कि हामीले म यो दुईवटा बार ड्र गरेको छु, त्यसले के भन्छ? त्यो चाहिँ एब्सोल्युट भ्याल्यु, which is अब यहाँभित्र जे क्वान्टिटी भए पनि, प्लस माइनस जे भए पनि त्यसको आन्सर चाहिँ प्लस नै हुन्छ है। ओके, राइट है। ल, ओके, सो भनेपछि यसरी यो के छ भन्दाखेरि यो स्ट्याटिस्टिक्स, स्पेसली स्ट्याटिस्टिक म्याथमेटिकल फिल्ड भएको हुनाले अलिकति हामीले म्याथमेटिकल टर्म्सहरूमा है सोच्न सकियो भने, त्यसलाई चाहिँ त्यसरी ट्रिट गर्न सकियो भने त्यो एकदमै सलिड अन्डरस्ट्यान्डिङ हुन्छ कि होइन। सो त्यसले गर्दा म अलिकति म्याथ अप्रोच लिएको छु है यहाँ। त्यसमा त गाह्रो त छैन नि? छैन है। ओके, त्यस त्यो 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 बनायो भने म्याथमेटिकल थिङ्किङ पनि आउँछ होइन। अनि त्यो गर्दा एकदम प्रिसाइज हुन्छ क्या फेरि है। म्याथमेटिकली गऱ्यो भने प्रिसाइज हुन्छ। त्यसले गर्दाखेरि र म्याथमेटिकली नै गर्नुपर्छ भन्ने चाहिँ छैन होइन। त्यसलाई कन्सेप्चुली अथवा इन्टुइटिभली गर्दा पनि हुन्छ, तर त्यही कुरा म्याथमेटिकबाट अलिकति गर्न सकियो भने चाहिँ अझै इफेक्टिभ हुन्छ कि है। ओके, राइट, सो अब त्यस्तै गरी मिडियन एब्सोल्युट डिभिएसन अब अर्को एउटा छ है। अब मिडियन यो अब यो के हो? Okay, do want to get try to guess होइन, यो गेस गर्न सक्नुहुन्छ के होला यो median absolute deviation from the median?
त्यही सर, लाइक यो मिडियनबाट कति चाहिँ हाम्रो त्यो डिफ्रेन्ट डेभिएट छ होइन एब्सोल्युटसँग।
Yes, yeah, okay, very good, very good, yes है। सो या, अब यसलाई पनि त्यस्तै गरी म अघि भने जस्तै गरेँ है। सो त्यसलाई चाहिँ let's break it down है। ब्रेक के यसलाई चाहिँ let's pick it apart है त। अब यो भेरी सिम्पल छ कि, जस्तै median absolute deviation from the mean है। अब यो एउटा के यहाँ अब यसलाई अनराभल गरौँ है त। यो गऱ्यो भने होइन, ल यसलाई, सरी, एक सेकेन्ड है त। ल, ओके, सो अब हाम्रो अब पहिलो कुरा चाहिँ हामीले यस यहीँ सबै कुरा यहीँ छ कि यसैभित्र छ है। पहिलो कुरा यहाँ के छ? डिभिएसन फ्रम the mean छ, सरी, मिडियन है। भनेपछि अघि चाहिँ डिभिएसन फ्रम the mean थियो है। अब हामी मिडियन, अब डिभिएसन फ्रम the मिडियनको कुरा गरिरहेको छ हामी होइन। भनेपछि अब के गरौँ भन्दाखेरि डिभिएसन अफ भनेपछि हाम्रो अब अघि गरे जस्तो XI, individual data point XI भयो होइन, माइनस एक्स मिडियनलाई के भनौँ, यसलाई चाहिँ क्याप गरिदिउँ एक अहिलेको लागि है। यसलाई मिडियन भनौँ न है, यो मिडियन भनौँ। भनेपछि हरेक data point, A by the way, एक मिनट मात्रै बाँकी रहेछ कि यसो गरौँ न है सनुजी, म अर्को एकाउन्टबाट मैले होइन अर्को लिङ्क बनाएर पठाउँछु होइन। Let's see if that works होइन। त्यसले गर्दा हामी बिचमा त्यो होइन 10-10 मिनट ब्रेक गर्दा फेरि लम्बिने कि है। म एकचोटि त्यो ट्राई गर्छु नि त है। अनि ओके, ल, अहिले चाहिँ म यो स्टप गर्छु। ओके।